यहाँ भन्यो भने म गेवाली सर पनि कविता जस्तो लाग्दैन, देवी सर पनि कविता जस्तो लाग्दैन, पर्छ।
हेलम्बु पदयात्रा सृष्का पदयात्रा नेपाल।
यो यात्राका संयोजकज्यू, पदयात्राका संयोजक, मेरा गुरुहरू र आदरणीय सबै मभन्दा विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक अभिवादन। अब यो गम्भीर विषय छ। म चाहिँ के यस्तोमा सजिलो ठान्छु भने अरूको सुन्दाखेरि मजा आउँछ, अनि कविता सुना भन्यो भने म भूतपूर्व कवि भनिदिन्छु होइन, क्या सजिलो छ होइन। अनि एकताका म मुक्तक पनि सुनाउँथेँ होइन, अनि मुक्तक सम्झिन्छु। एउटा मुक्तक चाहिँ म कहिल्यै पनि बिर्सिन्न, त्यो मुक्तक सुनाउँछु म होइन, र त्यो सुनाइदिन्छु भन्ने थियो, त्यति मात्रै। अब अलिअलि कुरा भन्छु मैले, अब यो कुनै सूत्र आधार त हुँदैन। मैले हेरेँ उनले पनि हेरिन्, मैले हेरेँ उनले पनि हेरिन्, मैले हेराइ फेरेँ उनले पनि हेराइ फेरिन्, पारी छतबाट एक जोडी परेवा उडे, म पनि हिँडेँ उनी पनि हिँडे। यसले चाहिँ मेरो जीवनमा के अर्थ राखेको छ भने, अघि म एकताका धेरैतिर पढाउँथेँ, अहिले एक ठाउँमा मात्रै पढाउँछु म रत्नराज्यमा। अनि गोसाइकुण्ड जाने बेलामा यो जसलाई पनि एकैचोटिमा कण्ठ हुँदो रहेछ होइन। अनि एउटा विद्यार्थीले, म चाहिँ न्यू भिजनमा पढाउँथेँ, त्यहाँको विद्यार्थीले भनेछ, अनि आरआरमा पढ्नेले चाहिँ यो त हाम्रो सरको मुक्तक हो भन्यो, उसले चाहिँ आफ्नै भनेर ठोक्दैछ होइन। अनि भनेपछि अनि उनीहरू दुईजनाको चिनजान भयो, झोला बोक्दियो, भेट भयो, लभ पऱ्यो, बिहे भयो कि। अब अहिले लेख्ने कुरामा यसको व्याख्या अब कस्तो छ भने, घमराज लुइटेल एकजना पत्रकार, उहाँले यसको चाहिँ व्याख्या गर्नुभयो। विनोद मञ्जन जस्तो वैचारिक दार्शनिक व्यक्तित्वले भनेको यो मुक्तक हल्का छैन, यो मुक्तक भनेको जीवन र जगतलाई बुझाउने मुक्तक हो। यो मुक्तकमा मैले हेरेँ र उनले हेरे भनेर नारी पुरुषको समानताको वकालत गरेका छन्। यो चान्चुने मुक्तक हो। परेवा भनेको स्वतन्त्रताको प्रतीक हो। तामाङ समुदायमा त दुईटा परेवा उडाएर तिमीहरूको बिहे भयो है भनेर दुनियाँलाई चाहिँ सङ्केत गरिन्छ र अब तिमीहरू यस्तै परेवा जस्तो हुनुपर्छ भनेर सन्देश दिइन्छ। त्यसैले अहिले यो स्वतन्त्रताको चाहिँ हनन भइरहेको बेलामा यति राम्रो हो भनेर उहाँले व्याख्या गर्नुभयो। अब म त सेन्टी फ्ल्याट खाएँ होइन, मैले त यस्तो पनि हुन्छ समालोचना भनेर होइन।
सोचेको थिएन।
अनि अर्कोले फेरि गयो, यो त शृङ्गारिकको हो, अब त्यो त व्याख्या गर्नु परेन, तपाईँहरूले आफ्नै अर्थ लाउनुहुन्छ होइन। अब लेख्ने बारेमा मलाई कसैको पनि चित्त नबुझेर म अलि असन्तुष्ट खालको छु, हुन त सबै त्यस्तो होला होइन, कसैको पनि कविता जस्तै लाग्दैन कि, त्यही भएर मैले आफूलाई पूर्व कवि भनेको होइन। कहिले कहिले अब यहाँ भन्यो भने म गेवाली सर पनि कविता जस्तो लाग्दैन, देवी सर पनि कविता जस्तो लाग्दैन, पर्छ उहाँको र मेरो होइन। उहाँ महान व्यक्तित्वहरू हो, नो डाउट होइन। कविता पनि लेख्नु भएको छ, महाकाव्य बाजमा 3 महिनामा महाकाव्य लेख्ने हो कहिलेकाहीँ, तर सधैँ कविता हुँदैन, सधैँ कविता हुँदैन। अहिले अहिले लेख्ने होइन, लेख्यो भन्यो होइन, यहाँ भन्यो त्यो कविता हुँदैन भन्ने मलाई त। अनि एउटा छ, जस्तै मैले काव्यशास्त्र पढाउँदा लयले कवित्वको हत्या गर्छ भन्छ कि, अब के लय हुन्छ कि हुँदैन? म यहाँ अघि भने प्राध्यापक डाक्टर विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, हामीसँग कवितै पढाउने हरि सर हुनुहुन्छ होइन, अरू अरू तपाईँ कैयौँ कविता सङ्ग्रह निकाल्नु भएको छ, लेख्नु भएको छ, यसमा लाग्नु भएको छ, समालोचना पढ्नु भएको छ। र कविताको काव्यको दोषमा एउटा के भन्छ भने लयले कविताको हत्या गर्छ। फेरि त्यसको शक्ति पनि हो, सीमा पनि हो। त्यसले चाहिँ कवित्वको, कविताको कवित्वको, कवित्व हुनु पर्यो। अब कवित्व के भन्ने चाहिँ अब बारेमा, यसका बारेमा धेरै मान्छेका धेरै धेरै कुराहरू छन्। म तपाईँलाई एउटा सन्दर्भ भन्छु, तपाईँ हामी सबैले कण्ठ पारेको जानेको, म चाहिँ केही पनि कण्ठ हुँदैन मलाई, म कण्ठ पार्ने होइन, केही केही हल्का सम्झिने। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। यो कविता किन सबैका मुख मुखमा झुन्डिएको, यसको शास्त्रीय ज्ञान नेपालका धेरै प्राध्यापक डाक्टरहरूलाई, त्यसमै पिएचडी गर्नेलाई पनि थाहा छैन।
र स्वयं देवकोटाले लेखेका छन्, देवकोटा समालोचक पनि हुन् र देवकोटाको एउटा समालोचनाको पुस्तक छ आत्मसमीक्षा भन्ने, देवकोटाले नै लेखेको। र देवकोटालाई त्यसमा लागेकोमा त्यसमा दुईटा सन्दर्भ छ, म यहाँहरूसँग उठाउँछु। एउटा रामकृष्ण शर्माले सबैलाई चोर भनिदिएको छ, देवकोटालाई पनि चोर भनिदिएको छ र देवकोटाले त्यसको जवाब दिएका छन्। त्यसमा म त यो धरतीमा भेटे जति सबै साहित्य पढ्ने मान्छे हो, सबै पढेको छु, त्यो राम्रो लागेर मेरो मस्तिष्कमा भण्डारण भएर आएर अरूसँग मिल्या भए मलाई के थाहा। देवकोटाको कुटनैतिक बनाए, अरूले प्रतिवाद गरेका छन्, उनले कसैलाई पनि छोडेका छैनन्। र उनले त्यहाँ अर्को भनेका छन्, मेरो यो अघि मैले भनेको त्यो लाइनको शास्त्रीय व्याख्या कसैले पनि गरिदिएन। त्यहाँ अघि हामीले एउटा सन्दर्भवश देवी सर हामी यहाँ वक्रोक्तिको कुरा गर्दै थियौँ होइन, मैले अघि त्यहाँ भनेको त्यो सन्दर्भ काम लाग्छ। अघि मैले भने हामी 32वटा साहित्यकारहरू चाहिँ 32वटा
साहित्यकारसँग 32जना
32 जना।
32जना कुकुरहरू हिँडिरहेछौँ मैले भनेको
हिँडिरहेछन्।
वटा साहित्यकार, 32 जना कुकुर।
होइन। यहाँ अनि उहाँले चाहिँ वक्रताको कुरा गर्नु, यहाँ वक्रताको कुरा छ। यो हातका मैलामा वक्रता पनि त्यस्तो वक्रताको कुरा छ जुन वक्रताको प्रयोग गर्यो भने त्यो कविता कहिले पनि मर्दैन, कहिले पनि मर्दैन। त्यही भएर हामी सबैको मुख मुखमा आएको हो र म जस्तो कण्ठ गर्न सक्ने होइन गवारलाई पनि त्यो सम्झना भएको हो कि त्यो कविता हातका मैला सुनका पानी। त्यसमा तल नादी वर्णविन्यास वक्रता भन्ने छ।
पानी पानी
तल नादी वर्णविन्यास वक्रता यो शास्त्रीय कुरा हो। त्यो भनेको त थ द ध न सबै छ अनि ल र स को प्रयोग धेरै भएको छ।
गिलास गिलास।
त्यही भएर त्यो कविता कालजयी भएको हो र त्यो कविता कहिले पनि नमर्ने भएको हो, यसको शास्त्रीय कुरा होइन। त्यसैले अघि हामी त्यसमा सामान्य छ हामीले हेऱ्यौँ, कहिलेकाहीँ मलाई लाग्छ यो के कविता लेख्ने र उहाँहरूलाई अहिले मैले भनेको अवमूल्यन गरेको होइन, आदरणीय होइन, पढेको पनि उहाँहरूको कविता तपाईँहरूले हेर्नुहुन्छ र उहाँहरूले भाव अभिव्यक्तिलाई सामान्यकरण गरेर त्यो खारिएर त्यो सन्दर्भबाट आएको सामान्य कवितालाई तपाईँहरू आधारण बनाउनुहुन्छ, जुन कविताको गहिराई र महत्त्व बुझ्नुहुन्न र कविता खत्तम हुन्छ भएको यसरी हो। चाहे देवकोटाको भन्नुहोस्, अर्कोको तपाईँ सामान्य कविता हेर्नुहुन्छ, हामी आधार बनाउँछौँ, अर्कोको आधार बनाउँछौँ। र अनि थेसिस हेर्ने बेला जहिले शोधपत्रवाला अर्काले निकालेको त्यो यत्रो निकाले हुन्छ नि 310 पेज, 300 400, त्यो हेर्दाखेरि ए के गरेर रहेछ र त्यही होइन, राम्रो छ गेवाली सरले पनि त्यही देवकोटाका महाकाव्य यसो पढेर लेखाएर रहेछ त भन्ने हुन्छ होइन। तर त्यो 5 वर्षसम्म कहिले 800 पेज लेखेर, कहिले 1200 पेज लेखेर काटेर त्यो यहाँ मिलेन भनेर 25 जनाले चाहिँ होइन त्यसको शल्यक्रिया गरेर निकाल्दाको त्यो फाइन्डिङ अर्कै हुन्छ। कविता पनि त्यस्तै हो भन्छु मैले। र कविताको बारेमा मलाई चाहिँ सबैभन्दा मनपर्ने कविताको बारेमा एकजना दृष्टिकोण राख्ने चाहिँ आइछिङ भन्ने चाहिँ चाइनिज कवि छन्, उनको मलाई मनपर्छ। उनको नेपालीमा पनि कविता पाइन्छ, नेपालीमा पनि छन्। उनको एउटा कविता सन्दर्भ छ, के भन्छ भने, हिमाल जतिसुकै अग्लो किन नहोस् भुइँ छोडेको दिन ढल्नुपर्छ। हिमाल जतिसुकै अग्लो किन नहोस् भुइँ छोडेको दिन ढल्नुपर्छ। नदी जतिसुकै लामो र गहिरो किन नहोस् मुहान सुकेको दिन सुक्नुपर्छ उनको। अनि उनले के भन्छन् भने कवितामा विचार र कला दुईटा पक्ष हुनुपर्छ, विचार र कला दुईटा पक्ष हुनुपर्छ भन्छन्। उनी चाहिँ विचार पहिलो र कलालाई दोस्रो राख्छ। हाम्रोमा कस्तो छ भने पश्चिमतिर चाहिँ कला पहिला अनि विचार भन्छ, अनि अर्को के भन्छ भने सन्देश पहिला र आनन्द पछि भन्छ पूर्वले, पश्चिमले चाहिँ पहिला आनन्द अनि विचार भन्छ। खास फरक छैन, तर त्यो अभिव्यक्ति त्यसले छुनु पर्यो जेसुकैवाला पनि। अनि उसले त्यो मान्छेको चाहिँ विपर्यास हुनु पर्यो भन्ने एउटा राख्छ। मान्छे कस्तो छ भन्यो भने मान्छेको सामान्य खालको छ, शान्त खालको छ भने कविता उग्र खालको भयो, मान्छे उग्र खालको छ भने कविता शान्त खालको। उनले चाहिँ के भनेछ भने मान्नुहोस् कुनै पनि अहिलेको कवित्वयुक्त कविता भन्नुहोस्, साहित्य भन्नुहोस्, त्यसलाई चरा मान्ने हो भने, चरा हो भने विचार एउटा पखेटा हो, कला अर्को पखेटा। विचार र कलाको सन्तुलन भयो भने अहिले भनेको अहिले तपाईँ त्यो कति मजाको छ नि त्यहाँ, अहिले तपाईँ अघि देवकोटाको त्यही लाइनलाई भन्नुहोस्, अर्को लाइनवालालाई भन्नुहोस् होइन। अघि त्यसैले हामीले अघि मैले लेख्ने भन्ने चाहिँ अघि हामी त्यसलाई मनमा राख्नु पर्यो भन्छु मैले। धेरै मेरो एउटा मत छ, फेरि धेरै रचना गरेर पनि कमजोर हुन्छ भन्दिनँ मैले होइन। म आफै एकैचोटि 15वटा 20वटा किताब हानिदिने मान्छे हो होइन। त्यसै भएर म चाहिँ के भन्छु भने त्यहाँ लाइन लाइन हेरेर त्यसको समालोचना गर्नुहोस्, कुन मूल्य मान्यता अनुसार औल्याउनुहोस् भन्छु मैले होइन। अब नत्र हाम्रो चाहिँ हाम्रोमा दुईवटा छ समालोचनाको प्रवृत्ति कस्तो छ भने होइन, यस्तो राम्रो चिटिक्क परेको दारी, लेलिन कट, फ्रेन्च कट काटेको ध्रुवराज पुरुष होइन, जोग्राफी पपुलेसनमा डिग्री गरेको, विद्यार्थी कैयौँलाई पढाएको, आहा यस्तो राम्रो सपनाको पाठ, यो किताबभित्र पढ्नै पर्दैन, साँच्चीकै राम्रो छ भन्ने एउटा समालोचक छ होइन। अनि अर्को समालोचक चाहिँ होइन, ए कहाँ यहाँ ल अघि भयो होइन, सपनाको नि कहीँ पहाड हुन्छ होइन, ए चाहिएन नचाहिए यो साहित्यकारहरू यो गजडी बौला भन्ने अर्को खालको छ, अर्को सिद्धान्त हालेर गर्ने छ। त्यसैले हामीले अघि हेर्नुपर्ने, अब हामी समय बिताउन मात्रै होइन अथवा आत्मरतिका लागि मात्रै साहित्यमा लाग्छौँ भने नलाए पनि हुन्छ भन्छु मैले चाहिँ होइन। अब त्यो भनेको के दायित्व त भनेको अहिले भनेको सबै दायित्व आफूलाई सबैभन्दा पहिला त आफूलाई सन्तुष्ट पार्ने हो मेरो व्यक्तिगत विचारमा चाहिँ। र तर त्यसले कसैलाई छुन पर्यो, केही न केही ढङ्गले त्यसलाई छुन पर्यो होइन। अहिले तपाईँ मलाई एउटा मन्जुलको कविता याद आउँछ कि दुई चार लाइन सुनाउँछ। म त सधैँ मामा घर जान सक्दिनँ, तर मेरो घरसँग जोडिएको बाटो सधैँ मामा घर जान्छ आउँछ, मामा घर जान्छ आउँछ, केही पनि छैन तर कति छ नि होइन, केही पनि छैन कति छ कि। मलाई त्यस्तो खालको, मलाई चाहिँ अर्को खालको आयो भने होइन, आयो भने अब अर्को लेख्यो भने पनि अब अलि फरक ढङ्गले भन्नु पर्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। अनि त्यो फरक ढङ्ग खोज्दा खोज्दा म सबैको शत्रु हुन्छु कि, म फरक ढङ्ग खोज्दा खोज्दा म शत्रु हुन्छु होइन। अनि मैले भनेको उत्कृष्ट साहित्य होस्, अरूले भनेको वा साहित्य भन्ने होस् हामी लागेको हुनाले, अनि त्यसका लागि चाहिँ अब धेरै नै। अनि हाम्रो देवकोटालाई एउटा भन्ने चलन छ नि, देवकोटा चाहिँ परिष्कारवादी नै थिएन भन्छ, त्यो परिष्कारवादी नभएर हुन्छ? 36वटा खण्डकाव्य लेख्ने मान्छे परिष्कारवादी हुँदैन। यद्यपि मुना मदन त 3 चोटि लेखेकै छ। अनि के भनिदिन्छ अहिले हामीले भनेको समालोचकले फर्र यसो पल्टाएको छ, देवकोटा त ए सपनामा उड्ने हो, यसले स्वर्ग पनि चाहिए नचाहिए बनाइन्छ, श्लोक पनि जति चाहिए बनाइन्छ, जे गर्छ भन्छ।
म एकछिनमा गर्छु है बाबु, एकछिनमा गर्छु है।
पिएचडी गर्नेले के निष्कर्ष निकाल्यो भने देवकोटा चाहिँ असंयमित, अस्वस्थ होइन, केहीमा ध्यान नदिने, सिद्धान्त विचार केही नमान्ने, व्याकरण पछि लाग्नुपर्छ भनेर लेखिदिन्छ। उनले लेखा चाहिँ के, म मैना खण्डकाव्यको एउटा दिन्छु जसको बारेमा मैले त्यही वक्रोक्तिको लेखाएको थिएँ, त्यहाँ लेखा छ पिएचडी गर्नेले, उहाँले 6 लाइनको 5.5 लाइनको श्लोक बनाइदियो, दुनियाँले 4 लाइनको श्लोक भनेको छ भनेर लेख्यो होइन। अनि लेखा किन थाहा छ, त्यो 4 लाइन लेख्यो, अहिलेको तलनादी वर्णविन्यास वक्रता पुगेन, एउटा ध पुगेन, ध नपुगेपछि अर्को लाइन थपे, त्यसले नि पुगेन, त्यो लाइन पनि फाल्न मन लागेन, अनि अर्को लाइन पनि थप्दिए, अनि त्यो श्लोकै कति बनाइदिए, 5.5 लाइनको बनाइदिए। अब तलनादी वर्णविन्यास वक्रता त्यसमा पुग्यो, त्यो चाहिँ कालजयी श्लोक बन्यो। अब उनले त्यसरी सोची विचारी सचेत भएर सिद्धान्त मूल्य मान्यतालाई चाहिँ आत्मसात गरेर ट्याक्क लेखेको छ। विश्लेषक गर्ने प्राध्यापक डाक्टरले लेखिदिन्छ कि उनी चाहिँ संयमित छैनन्, मन पर्दी गर्छन् भनेको छ, सकिएन अब। अनि हामी त्यही हेरेको छ, कुदिया छ कुदिया छ। अनि एउटा ठुलो प्राध्यापक डाक्टरले लगाइदियो देवकोटालाई, देवकोटा त सरस्वतीका पुत्र भए लक्ष्मीका भएनन् भन्छ, त्यसका बुद्धि यत्रो अहिले यहाँ चाहिँ 100 वर्ष काटिसकेपछि देवकोटा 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 भनिरहेछ, देवकोटा पढाइरहेछ, त्योभन्दा ठुलो धन केही हुन्छ? के हो धन भने खन गर्ने पैसा मात्रै हो, उनी धनी थिएनन्। अनि हामीलाई हाम्रो दिमागमा हालिदिएको छ त्यही, हामी हिँडेको छ हिँडेको छ हिँडेको छ। त्यसैले अहिले हामी फरक मौलिक। अब एकजना चाहिँ ले भन्छन् होइन, शिवखेडा भन्नेले के भन्छ भने यो धरतीमा कोही पनि मौलिक सर्जक हुँदैन। मलाई उनको कुरा चित्त बुझ्यो, हरेकले गर्ने तरिका चाहिँ फरक हुन्छ। उनका किताब संसारका अहिले पछिल्लोचोटि सबभन्दा धेरै बिक्नेमा पर्छ होइन। अनि अर्को अहिले हामी सुन्छौँ नि चेतन भगत, हामी सबै पढ भन्छौँ होइन, हिजो सरले अर्को ढङ्गले अब चेतन भगत भन्ने एकजना मान्छे छ जो नम्बरमा हालेर लेख्ने, थ्री इडियट्स लगाएर लेख्ने, ऊ हरेक स्कुल कलेजमा गएपछि उसको पहिलो वाक्य हुन्छ तिमीहरूले पढ्ने होइन। कति खुसी हुन्छन् नि त विद्यार्थी, त्यहाँ जाने सबै पढ मात्रै भन्छ, उनी गएर पढ्ने होइन, विद्यार्थीले पढ्ने, अरूले पढ भनेर पढ्ने होइन, बिस्तारै जान्छ नि त। हामीले भने नि संसारभरिकाले भनेको प्रकृति सुन्दर छ, प्रकृति सुन्दर छ भनेर भन्ने हामी सबैले जवाफ दिएको चाहिँ हेगेललाई हो।
हेगेल भन्ने एकजना दार्शनिक छ, तिनले भने प्रकृति सुन्दर छैन, मरिकाटे प्रकृति सुन्दर छैन भनेपछि त्यसपछि सबै मान्छे हामी अहिलेसम्म लागिरहेछौँ प्रकृति सुन्दर छ, प्रकृति सुन्दर छ भनेर। अहिले हामीले हिउँ हेर्दा आहा कस्तो राम्रो हिउँ सुन्दर, एकछिन हिउँ खेल्न पाए भनौँ नि, त्यो हिउँसँगै त्यहाँ बसेर त्यसको औँला खाने र त्यसले चाहिँ जुत्ता फुकाल्ने बेलामा त्यस हिउँले कालो अनुहार भएको र त्यसले त्यहाँ जीविका गर्न गाह्रो हुनेलाई थाहा होला नि हिउँको महत्त्व। भोग्ने र हेर्नेमा त फरक हुँदो रहेछ नि त, यसको अर्थ छैन भनेको। त्यसैले यहाँ कोही मान्छे कस्तो नि संसारले भनेको, अहिले गेवाली सरले छोटो भन्नुभएको छ, म छोटै मैले बुझेको छु होइन। त्यसैले यो अहिले हामी सबै आफ्नो हाम्रोमा एउटा छ, हाम्रोमा एउटा म टुङ्ग्याउँछु होइन, हाम्रोमा कस्तो छ भने हाम्रो भित्र एउटा जोड विश्वास भएर बसेको छ कि मभन्दा इमान्दार कोही छैन, मभन्दा इज्जतदार कोही छैन, मभन्दा नैतिकवान कोही छैन होइन, मभन्दा जान्ने कोही छैन, मवाला के तुलनै नगर्ने। एक ताका मलाई पनि लाग्थ्यो, अहिले चाहिँ मलाई त्यस्तो लाग्छ। एक ताका मैले भन्थेँ विश्वमा कोही छ म जति जान्ने भन्थेँ होइन। अनि मैले भन्थेँ तथ्य र तर्कका आधारमा डबल दोहोरो पुष्टि हुनुपर्छ भन्छ, अनुसन्धानले चाहिँ दोहोरो पुष्टि भएपछि भन्नुपर्छ भन्छ होइन। हामी जानेर सकिँदैन, हिजो हामीले उता भनेको थियौँ, अब के जानेर सकिन्छ? गुरुप्रसाद मैनालीको बाउको थर के हो? जोशी। मैले भने भएर थाहा पाएँ होइन गोपाल सर? त्यसैले हामी जानेर सकिँदैन, रमाइलो गरे होइन मैले यसरी अहिले हेर्दाखेरि कस्तो नि होइन। त्यसैले हामी सबैले आफ्नो छौँ, अभ्यासले विशेष बनाउँछ होइन। अनि त्यसैले घटनाक्रमहरू विशेष हुन्छन् होइन। हामीले अहिले त्यसलाई हेर्ने दृष्टिले एउटा भनौँ भने हामी त ठ्याक्कै यहाँ कस्तो जस्तो हुन्छ। त्यसैले यहाँ हामी जो आएका छौँ आफ्नै लेख्नेदेखि एउटा रमाइलो, अघि रमाइलो आयो, अघिको के आनन्द थियो, यहाँ घर आइयो आहा होइन। म चाहिँ यस्तोमा रमाइलो मान्ने, आनन्द हुने होइन, यो घोस्टी सोस्टी अब बेला गरे नि हुन्छ भन्ने मान्छे हो। यति कुरा मैले चाहिँ अब केही भन्नु भने भएको भएर मैले भने होइन। तपाईँहरू सबै असल हुनुहुन्छ, विभिन्न ढङ्गले हाम्रा भेट भएका छन् होइन, भेट हुन्छ फेरि पनि होइन। त्यसैले हामी सबैले स्तरीय र उत्कृष्ट सकेसम्मको गर्ने न हो होइन। मलाई चाहिँ यहाँ अहिले 100 केजी उचाल भनेर मैले उचाल्न सक्दिनँ, त्यसैले त्यसो गरौँ भन्दै अब मौका पऱ्यो भने तपाईँहरूले मेरो नि पढ्नु भएको छैन भने म कहिलेकाहीँ भेटेर दिउँला होइन। पुस्तक अहिले कहिले शीतल दाइले भन्नुहुन्थ्यो, कहिले झ्वाक चल्छ भन्नुहुन्थ्यो, अब 50वटा किताब निकाल्ने तयारीमा छु होइन, चिन्ता नगर्नुहोस्, म टोकिदिन्छु 50वटा होइन।
ए सावित्री म्याम।
ल धन्यवाद।
धन्यवाद विनोद सर।